रासोपा भन्ने पार्टीले अहिले पनि सके विकल्प शेरचन्द ओलीबाट पूर्ण रूपले छोडेर बाहिर गइसक्यो। नानीबाबु दालसँग मित लाउने, रवि लामिछाने झिकेर लिएर पूजा गर्ने, के गर्छन् कसो गर्छन्, नेपालको राजनीतिले आवश्यकताले जे माग्छ त्यही गर्छन्। सदन घत्रपै ढलेर मध्यावधिमा जान पर्ने भनेदेखि आजको रेकर्ड हेऱ्यो भनेदेखि जित्नलाई नेपाली काङ्ग्रेसमा ढुक्क भएका जम्मा तिनवटा मान्छे छन्। सागर ढकालले रूपन्देहीमा उपनिर्वाचनको लागि सचिवालय खोलिदियो भन्ने बित्तिकै पुरा नेपाल दबदबा भएको छ, पुरा बहार आएको छ, उभार आएको छ।
हजुर,
कारण के थाहा छ? रासोपाको सङ्गठन होइन, त्यसले घरले नाक बनाउनु पर्दैन। शेरचन्द ओलीको गतिविधि देखेर जनता छोराले त्यहाँ भोट हाल्दैछ। सिधा कुरा जनतासँग भोटै सिधा। 10-12 हजार भोट पहिल्यै पनि रूपन्देहीबाट घन्टीमा परिसकेका ठाउँ छ। हिजो एमाले राप्रपालाई भोट दिएको कारणले राप्रपाले गरे हो, 10-12 हजार राप्रपाको भोट छ। यदि काङ्ग्रेस एमालेको संयुक्त उम्मेदवार भयो भने लेखेर राख्नुहोस्, रासोपाले जित्छ। देउवाले बलमिचाइ गरेर त्यो भुटानी खानलाई उठायो भने त्यहाँ 22 नम्बरको मान्छे हुन्छ, 22 नम्बरले चुनाव जित्छ।
त्यो भनेको घन्टी भन्नुहोस् न प्रष्ट रूपमा।
सिधै 21 पछि 22 आउने त्यही त हो नि। 84मा त बडा रमाइलो हुनेवाला छ। जेलकी चरी झिकौँ बरी लै भन्छन्, घन्टी बजाउँ जेलकी चरी झिकौँ बरीलाई भन्दै त्यो बजाइदिन्छन्। एमाले काङ्ग्रेस माओवादी तिनैवटा पार्टी गएर चितवनमा रविलाई मात्रै गाली नगरेको भए नि 40,000 भोट लिएर आएर रविले चुनाव जित्थ्यो। सबले गाली गर्दै भएर मात्रै हो 56,000 आएको। जति गाली गर त्यति रासोपाको कार्यकर्ता जुक जुक हुन्छ, जसको कार्यकर्ता खट्छ त्यसको भोट बढ्छ। रवि लामिछाने सर रासोपालाई भोट हाल्ने मान्छेले विकास निर्माण मागेको छैन, जागिर मागेको छैन। जनताको छोराले एउटै शब्द मागेको छ, नडराइकन शेरचन्द ओलीको व्यतिथि हामीले थाहा पाउने गरी भन्दै यार। जनताले भोट हाल्दाखेरि भनेको शब्द यही हो। 30% जनताहरू चाहिँ शेरचन्द ओलीबाट पूर्ण रूपले छोडेर बाहिर गइसक्यो। 40% जनता राजाको पक्षमा होइन, रासोपाको पक्षमा होइन, शेरचन्द ओलीको विपक्षमा छ। शेरचन्द ओलीलाई जसले फाल्छ भोलि बिहान तपाईँ हैसियत बनाएर झरपै हिर्काएर यी तिनटालाई त फाली फाली भन्नुहोस् न। अहिले मैले बोलेर अब शेरचन्द ओलीलाई एक महिनाभित्र नसिद्ध्याइ नसिद्ध्याइ जोड्दिनँ भनेर उफ्रिने भनेदेखि नि बाबा अगाडि बढ्नुहोस् बोधराजी भन्ने मान्छे अहिले कति भेटिन्छ अहिले। अनि यिनीहरूका हातमा हात ला शून्य हुन्छ। सिग्नेचर गर्न जाँदैछन्। इभन जनताको माहौल कता गयो भन्ने कुरो देखेर आफू बेलैमा जोगिनलाई नानीबाउ दाल जस्तो टप्पर टुइया पनि गएर साइन गरिसक्यो। घन्टीलाई यसै गरी पेले भनेदेखि जनताले भोट घन्टीमै बजाइदिन्छन्, टिटिटिटिटिट झ्याइ पारेर। अनि यो हातै टिभीमा गाउँमा हेरेर बसेका युवाले के डिसिजन गर्छ?
हजुर,
बाउले भने मान्छ कि हाते मोबाइलले भने टेर्छ उसले।
राजनीतिक विश्लेषक बोधराज नेउपाने सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
विद्यादेवी भण्डारी फेरि एमालेमा फर्किएकी छन्।
भन्नै लाज हुने कुरो के क्वेसन सोधे? जसले राजनैतिक रूपको उचाइ हासिल गरिसकेपछि थचारिन कोही हिँड्छ भने हाँस्नु मैले
राष्ट्रपति भएको मान्छे फेरि प्रधानमन्त्री बन्ने होडमा हुनुहुन्छ।
वडा अध्यक्ष भन्नुहोस् न, के को प्रधानमन्त्री?
प्रधानमन्त्री बन्न लायक हुनुहुन्न उहाँ?
वडा अध्यक्ष चाहिँ कुन चाहिँ वडा उठ्ने भनेर सोधौँ न। के योगदान छ, के छ? अर्काले उचाले भए उचालिने, अर्काले भने भए डेमो भएर राष्ट्रपति बन्ने, यस्तो कस्तो हुन्छ भने नि तपाईँको पहिला पहिला हाम्रो पाला के थियो भने नि एसएलसीको परीक्षा भए पछाडि भट्टाभट छोरीका बाउ जति केटा खोज्ने हेर्थ्यो। रिजल्ट आए पछाडि रिजल्ट के हुन्छ थाहा छैन। एसएलसी दिया केटी भन्ने भिडाइहाल्ने, चैता एसएलसी दिने, वैशाख र जेठा बे ठोकिहाल्ने, असार साउनतिर रिजल्ट आउँथ्यो, पास भए आफ्नी छोरी, फेल भए अर्का बुहारी, होइन?
हजुर,
त्यो चलन थियो। अहिलेको त विद्या भण्डारी त्यही हो क्या। विद्या भण्डारी भने मदन भण्डारी श्रीमती एकचोटि राष्ट्रपति भइसक्यो। ऊ राष्ट्रपति हुँदा 8 वर्ष त खड्ग प्रसाद गिरीले राष्ट्रपति चलाएको यार। उसले 8 वर्ष यही दिन पनि राष्ट्रपति चलाइन, राष्ट्रपतिको तलब मात्रै खाएको
अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्यतिखेर चलाएको हो।
हो। ऊ चाहिँ बरु अद्वितीय व्यक्ति हो जसले 49 महिना यो देशको कार्यकारी प्रमुख र राष्ट्रपति राष्ट्राध्यक्ष दुइटै काम हो, कार्यकारी अध्यक्ष पनि आफै राष्ट्राध्यक्ष पनि आफै भएर काम गरे मान्छे, डेमो न राखे हो होइन?
हजुर हजुर,
त्यो पर्दैन भने भन्थे। कस्तो रमाइलो थियो तिनीहरूको। राष्ट्रपतिले शपथ खुवाउँदाखेरिको शपथमा त्यो पर्दैन भनेर प्रधानमन्त्रीले भन्थ्यो, हि गरेर टारिदियो। अनि कसले टारे? जसले बनाएको हो त्यसलाई के कमेन्ट गर्नु, नो कमेन्ट भएको, नत्र त 20औं हो नि त ओली, 22औं त अघि हो नि त राष्ट्रपति होइन? 21औं तमा त जगेडा छँदैछ, जगेडा राष्ट्रपतिलाई 21औं भन्छु म। त्यो भए पछाडि त्यति गरे राति 12 बजी नसुत्दैन नि, मेरो सही गर्नु छ नि, म आउँछु नसुती बस भने चाहिँ हस् दाजु हजुर जतिखेर आयो नि म तयार छु भनेर बसी होइन। 12 बजी संसद विघटन गरे होइन। संविधानले सदनमा विकल्प भएसम्म मध्यावधि जान नपाउने भनेर संविधानको मर्म।
यिनीहरूले बताएर हिँडे। एकचोटि फैसला आइकन सदनमा विकल्प छन्जेलसम्म संसद विघटन गर्न पाइने छैन भनेर अदालतको नजिर बनिसक्यो। दोस्रोचोटि पनि भास्का कसले? खड्ग प्रसाद गिरीले। विद्यालय होइन,
फेरि पनि अहिले राजनीतिमा त्यस्तै तरङ्ग भइरहेको छ। कतै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउपालाई हस्तान्तरण नगरेर विघटन पो गर्ने हुन् कि भन्ने डर भइरहेको छ अहिले राजनीतिमा।
त्यहाँ त पाइँदैन, त्यो त हावा गफ काहीँ केही पनि पाइँदैन। मजाले गएर अब अदालतले व्याख्या गर्ने धारा 76 को उपधारा 8 हो। उपधारा 8ले बकाइदा साथसँग भनेको छ संसदमा पहिला विकल्प खोज्दै जान्छ। उपधारा 8ले प्रष्टसँग के भन्छ भने यो संविधान अन्तर्गत निर्वाचन भएको मितिले वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र राष्ट्रपतिद्वारा धारा 76 बमोजिम मन्त्री परिषद प्रधानमन्त्री नियुक्ति गर्ने कार्य सम्पन्न गर्नेछ भनेर लेखेको छ। पुनरावृत्त हुने हाँगो हो त्यो। AB plus BC plus CA यो चक्रक्रम हुन्छ। एक। दोस्रो, अहिलेको राष्ट्रपतिको नाम विद्यादेवी भण्डारी होइन। ओलीले राति नै सदन विघटन गर्छ भन्नलाई राष्ट्रपतिको नाम विद्यादेवी भण्डारी हो।
अहिले त रामचन्द्र पौडेल।
हो, अनि रामचन्द्रले गर्छ, विद्याले गरेपछि गरेर सही त्यस्तो कुरा गर्ने हामी छ। शेरबहादुर र ओली दुईटा नमिलेसम्म सदन विघटन हुँदैन। नानीबाबु दालसँग मित लाउने, रवि लामिछाने झिकेर लिएर पूजा गर्ने, के गर्छन् कसो गर्छन्, नेपालको राजनीतिले आवश्यकताले जे माग्छ त्यही गर्छन्, दिन्छन् भन्ने कुरामा अहिले विश्वास गर्नु हुँदैन। आजभोलि चलन त्यो छ।
हजुर
आजभोलिको चलन चाहिँ शेर के खड्गप्रसाद पछाडि व्हाइट बडी आउने भन्ने कुरो छ।
हजुर,
गिरिबन्धुको पालो सकिए पछाडि व्हाइट बडीको पालो आउँछ। यो चाहिँ आम जनताको माझमा छ होइन। गिरिबन्धुकोबाट एकैचोटि व्हाइट बडीमा पुगिन्छ पुगिँदैन फाइल खोल्न थाहा छैन, क्यान्टोनमेन्टतिरै अड्किन नि सक्छ फाइल होइन, सहकारीतिरै जम्मा गरेर राख्न नि सकिन्छ होइन।
ए हजुर हजुर,
गणित कसको पुग्ने छ र? सदन घत्रपै ढलेर मध्यावधिमा जान पर्ने भनेदेखि आजको रेकर्ड हेऱ्यो भनेदेखि जित्नलाई नेपाली काङ्ग्रेसमा ढुक्क भएका जम्मा तिनवटा मान्छे छन्। हो, चन्द्र भण्डारी जहिले नि सरकारको विरोध गरे हुनाले सरकारले नचाहिँदो गरे बेला शेखरको ठाउँ रहन्छ होइन, सरकार विरोधी छ नि त जहिले पनि हो।
को को हुन् बताइदिनुहोस् न। डाक्टर चन्द्र भण्डारी, हजुर हो,
अर्को हाइलाइटमा अहिले त्यही सुनिल शर्मा छ काङ्ग्रेसमा।
डाक्टर सुनिल शर्मा। यो तीनजना बाहेक अरू जित्ने सम्भावना छैन
अरूको हावा हावा छ। तपाईँको एउटा जाब शब्द आज दिनभरि जम्मै देशव्यापी भएको छ। केन्द्रीय कार्यकारी प्रमुखको नियुक्ति हुन लाग्यो हो कि क्या भने जस्तो सार ढकालले रूपन्देहीमा के अरे त्यो उपनिर्वाचनको लागि सचिवालय खोलिदियो भन्ने बित्तिकै पुरा नेपाल दगदग होइन दबदबा भएको छ।
उपनिर्वाचनमा।
अनि यो त्राइमाममा सदन विघटन गरेर 4 महिना बरु 6 महिना म्याद थप गरेर खालान् कि भन्ने पिर छ मलाई। त्यो मध्यावधिको संविधानले 6 महिना म्याद थप्न दिन्छ नि त विशेष अवस्थामा।
हजुर हजुर,
यो एउटा विशेष अवस्था खडा गरेर बरु 6 महिना म्याद थप्लान् होइन। यिनीहरू अर्ली इलेक्सनमा आउनेवाला छैनन्। अर्ली इलेक्सनमा त्यो दिन आउँछन् जुन दिन रासपालाई अब धेरै सिट जित्दैन, 5-7 वटा सिटभन्दा बढी जित्दैन भन्ने भयो भने शेरबहादुर र व्हाइट बडी र गिरिबन्धु मिलेको दिन अर्ली इलेक्सन हुनसक्छ।
राजसभाको त 5-7 भन्नुहुन्छ तपाईँ। मोहन बस्नेत पनि धरौटीमा छुटे, त्यस्तै गरेर पूर्व प्रधानमन्त्री माधव नेपाल पनि धरौटीमा छुटे। त्यत्रो प्रमाण हुँदाहुँदै आफैले आदेश दिँदा दिँदै पनि रवि लामिछानेको केही नहुँदा कारागारमा राखेका छन् भनेर अहिले सबै जनताहरू रविप्रति खनिएका छन्, रविलाई प्रति सहानुभूति देखाइरहेका छन्।
हो, एकदम एकदम। अहिले रासोपामा होइन पुरा बहार आएको छ, उभार आएको छ।
हजुर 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 हजुर
कारण के थाहा छ? रासोपाको सङ्गठन होइन, त्यसले घरले नाक बनाउनु पर्दैन।
हजुर,
शेरचन्द ओलीको गतिविधि देखेर जनता छोराले त्यहाँ भोट हाल्दैछ, सिग्नेचर गर्न जाँदैछन्। इभन जनताको माहौल कता गयो भन्ने कुरो देखेर आफू बेलैमा जोगिनलाई नानीबाउ दाल जस्तो टप्पर टुइया पनि गएर साइन गरिसक्यो।
डाक्टर बाबुराम भट्टराई पनि पार्टी कार्यालयमै गएर साइन गरिसक्नुभयो।
त्यो त कुन दिन के मोड चल्छ त्यही दिन त्यही गर्छ उसले।
हजुर,
त्यो मोडमा भर पर्ने मान्छे हो, त्यो दिन उसलाई पनि सही गर्ने रहर चलेछ, यति भने पुग्छ।
कतै 84मा मानुषीलाई घन्टीबाट उठाउनु हो कि
अब बेर लाउँदैन मानुसी, फेरि रासोपामा फिट हुने मान्छे हो। फेरि बाबुराम भट्टराई गए, रासोपा सिद्धियो, मानुसी लाँदा केही फरक पर्दैन, ठिक छ।
जित्ने सम्भावना हुन्छ।
अब यो उपनिर्वाचनमा दुई ठाउँमा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा चाहिँ ठ्याक्कै हजुरले भन्नुपर्दा कसले जित्छ? राजनीतिक विश्लेषक तपाईँले ठ्याक्कै विश्लेषण गर्नुहोस् त।
काङ्ग्रेस र एमालेको आन्तरिक सहमति हुन्छ। जसरी स्वर्णिम वाग्लेलाई जिताउने बेला एमाले डङ डङ रामचन्द्र पौडेल हरायो त।
जित्ने चाहिँ कसले, कुन पार्टीको उम्मेदवार?
अब उम्मेदवार को दिन्छ नेपाली काङ्ग्रेसले? हिजो अस्ति लेखेको पेपरमा आएको त्यो वाल्किना खाँड भनेदेखि वाल्किना खाँडले फेरि पनि गतिलो हार खान्छ
ए, उम्मेदवारमा भर पर्छ।
पर्छ त।
तर माहौल त अहिले घन्टीतिर सोझिएको छ नि।
यतिखेर त हामीले हाते टिभी हेर्ने हो, हाते टिभीमा त घन्टी नै बजिएको छ त।
तर चुनावमा भोट हाल्दाखेरि जनताले कता हाल्छन् पत्तै छैन।
त्यो होइन, घन्टीलाई यसै गरी पेल्यो भनेदेखि जनताले भोट घन्टीमै बजाइदिन्छन्। 17-18 वर्षको के छ टिन एजको केटी मान्छेलाई यस्तो यस्तो गर्नु हुँदैन भनेर हो, जसले शारीरिक विपरीत लिङ्गतिर आकर्षण हुने गतिविधिहरू यो चाहिँ नगर है भनेर सिकाइदियो भने नि, अनि कस्तो चाहिँ हुँदो रहेछ भनेर त्यसले त्यही गरिहाल्छ नि।
हजुर हजुर,
खानु हुँदैन भने पछाडि, जानु हुँदैन भने पछाडि त्यही गर्ने हो नि टिन एजले। रासोपा हुने भने टिन एज हो, जे गर्नु हुँदैन भनेर बन्देज लगाइन्छ त्यही गर्छन्। जा बाबु गर भनेर हरायो भने पो मान्दैनन् त।
बाउ काङ्ग्रेसमा उठेको छ भन्दा पनि छोरोले घन्टीमा भोट हालिदिन सर्छ।
त्यो मान्दैन, त्यो मान्दैन। त्यो अहिलेको जेनेरेसनलाई अब यिनीहरूले भने भन बाउ काङ्ग्रेस ऊ सब मतलब छैन, बरु चुप बाउले गाली गर्छन् भने चुप लाग्दैन, नभए उब्रेर गएर ठोकिदिन्छ, बजाइदिन्छ घन्टी टिटिटिटिटिट झ्याइ पारेर।
र
मोबाइल नहेर भने पछाडि मोबाइल हेर्ने हो आजभोलिको बुढाले।
रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भयो भनेर देशभरि चलाइरहेको हस्ताक्षर कार्यक्रममा राष्ट्रमा ख्याति प्राप्त नाम कमाएका व्यक्तित्वहरू, अझै भनौँ पहिले पत्रकारितामा दक्षता हासिल गरेका प्रेम बानियाहरू पनि अमेरिकाबाट नेपाल आएर रासपाको हस्ताक्षर कार्यक्रममा सामेल भएका छन्। यसले गर्दाखेरि राप्रपाको माहौल बढेको हो, रविप्रति सहानुभूति जागेको हो र तपाईँले भने जस्तै अबको युवाहरू सबै घन्टीतिर जाने नै पक्का हो भन्ने पनि बुझिन्छ नि।
त्यो मजाले देखिया छ।
के भन्नुहुन्छ?
आजभोलि हेर्ने हो भनेदेखि खड्गप्रसाद ओलीलाई भिड देखे पछाडि भाग्नुपर्छ। हाम्रा ती सभासद छिन् नि च्याखुरी सोभिता गौतम होइन, त्यहाँ उसँग कि देख्नुभयो मान्छे भिड
हजुर, हरि ढकाल र माननीय सोभिता गौतम दुईजना जानुभएको थियो,
देख्नुभयो नि मान्छे, नेपालीहरू होइन नि ती,
तर त्यहाँ काङ्ग्रेस एमाले र माओवादीका नेताहरू गएका भए देश छोड भनेर नारा लगाउँथे।
नारा लाग्थ्यो है।
किन यो अवस्था आइपुगेको होला बोधराज सर?
हो, यिनका गतिविधि भारी बोक्नु सक्दैन के बुढो मान्छेले। जुरुको सामान पहिला मैले उठाइराखेको त भने एउटा जुरुको उचालो भने त्यसो ढाड सड्किन्छ। यिनीहरूले गरेका यी गतिविधिहरूले देख्नु भएन। हाम्रो पातली नानी डाक्टर पातली अमेरिकामा भएको मान्छे को चाहिँ नेपाल फर्किनेवाला छ?
डाक्टर तोसीमा,
ऊ दिनरात मेहनत गरेको छ कि अमेरिकाको फर्किन नपर्ने नागरिकता चाहियो भनेर। आज सोभिता त्यहाँ पुग्दाखेरि अमेरिकामा हेर्नुहोस् त्यहाँ के डाक्टर तोसीमा मैले पातली नानी भनेको छु।
डाक्टर तोसीमा कार्की। हजुर हजुर
त्यो पातली नानीलाई के अहिले ओली जाँदाखेरि कार्यक्रम स्थगित, पातली नानी जाँदाखेरि देख्नु भएको छ नि
हजुर, माहौल झप्पै तानिदियो रासपाले।
त्यो कस्तो कुरो गरे। अनि यो हाते टिभीमा गाउँमा हेरेर बसेका युवाले के डिसिजन गर्छ?
हजुर,
बाउले भने मान्छ कि हाते मोबाइलले भने टेर्छ उसले।
बाउले भित्ते टिभी हेर्ने, छोराछोरीले हाते टिभी हेर्ने,
भिते टिभी त सितिमिति नै खुल्दैन अहिले।
तर बुढापाकाहरूले भजनहरू,
पछिल्लो चरणमा सुन्नुहोस्, पछिल्लो चरणमा तपाईँको कृषि टिभी होला त्यो होइन, आध्यात्मिक टिभी होला त्यो चल्ला होइन। अनि टेलिभिजन भिते टेलिभिजनले दुःख पाउने कतिखेर थाहा छ अहिले? कमेडी नाइट हिमालयन टेलिभिजनको
कमेडी दरबार।
कमेडी दरबार हो।
हजुर
अनि अर्को के छ भद्रगोल सद्रगोल के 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 यता काचोकुचो गर्दाखेरि कुन कुन हँसाउने कार्यक्रम छन् कोनि, म त अब टिभी नखोले मान्छे भए पछाडि त्यति थाहा छैन।
हजुर
ती आउने च्यानलहरूको त्यो टाइममा बिजी हुन्छ त्यो टिभी। अनि भित्ते टिभी अर्को कहिले कसको बिजी हुन लागेको छ थाहा छ?
हजुर
अहिले सडकमा भएका हामी जस्ता मान्छेहरूलाई पनि लिएर गएर स्थान दिएका
हजुर
टेलिभिजनहरू र यो सरकारका विरुद्धका कार्यक्रमहरूलाई बढी मात्रामा प्रायोरिटी दिएर प्रसारण गर्ने यो हो टेलिभिजन।
हजुर
मान्छेको खोल्यो भने हेर्नेमा पर्छ।
हजुर
एबी न्युज टेलिभिजन खोल्दाखेरि हेर्नेमा पर्छ।
हजुर
राजेन्द्र बानियाको ऊ आएको हुनाले हिमालयन टेलिभिजन खोलेर हेर्नेमा पर्छ होइन।
हजुर
ओजेलमा 60-70 वटा जति परेका छन्, किनभने धेरैवटा च्यानल सबै चल्दा रहन्छन्, एकैचोटि जम्मै हेर्न पाइँदैन।
हजुर
त्यसकारण ओजेला पर्या 50-60 वटा छन्। नाम चलेका 10-12 वटामा मान्छेको रिमोट अडिए मारिदिनु, तिनै काङ्ग्रेस एमाले मात्रै हो हेर्ने।
हजुर।
हो। काङ्ग्रेस एमालेको नि प्याटर्न झोले कार्यकर्ताले थैले र झोलेले मात्रै हेर्ने हो, नत्र त्यहाँ त्यो टेलिभिजनमा लिएर गएको कार्यक्रमहरूको मान्छेले प्रायोरिटी दिएको देखिँदैन। अनि भित्ते टिभी कहाँनिर खुलेछ भनेर भन्नुहुन्छ तपाईँ? इन्द्रेणी हेर्ने मान्छेहरू छ अहिले नि दोहोरी साँझ हेर्नुहोस् है।
बोधराज सर, राजनीतिक हजुर
भने अब जसरी ती टेलिभिजनका दिन गए त्यसै गरी शेरचन्द ओलीका दिन गए।
ए
यी ओह्राल लागे हुन्, यिनका काहीँ कतै केही कसो यिनका गतिविधि, यिनले हस् भन्दा नि मान्छे रिसाउने भइसक्यो। अब जनताले कुरो राम्रै उठाए, त्यो कुरो म गर्छु हस् हजुर भनौँ भने पनि गर्छस् तैँले भन्ने खाले भयो जनताले। हस् भन्न पनि गाह्रो छ यिनीहरूलाई, गर्दिन नकार्नलाई त गाली खाए खाए सराप खाए होइन, तर यिनीहरूलाई हस् गर्छु भन्दाखेरि पनि पत्याउने अवस्था छैन जनतासँग।
हजुर हजुर हजुर
त्यसैले अहिले ओली बाहिरिँदा केही मतलब छैन। समाचार ओलीको राष्ट्रसङ्घीय विभिन्न देशहरूको द्विपक्षीय सम्बन्धहरूसहितको प्रोटोकल हो, भिआइपी भ्रमण भनिन्छ यसलाई, होइन, भिआइपी भिभिआइपी भ्रमण भनिन्छ।
हजुर हजुर
राज्यको संसदीय पूर्ण होइन, कार्यकारी प्रमुखसँगै गएको होइन, हरेक कुराको सम्झौता गर्ने हो भनेदेखि गर्न सिग्नेचर गरे पछाडि त्यो कानुन सर लागु हुने होइन।
हो हो,
त्यसको समाचार
कतै छैन,
काहीँ कतै को को खाना गए को को भात खान गए भनेर भन्ने कुरो छ
तर हस्ताक्षरको त्योभन्दा चर्को न्युज बन्छ।
होइन। अब हस्ताक्षरको अहिले व्यापकता कति छ को तोसीमा युट्युबमा कराउँदा कराउँदै पम्फा भुसालले त्यो च्याहुरले अप्ठ्यारो पार्छ क्या हो जम्मैले घन्टी बजाउने भनेर
हजुर हजुर
सरक लिएर गएर उसले मुद्दा हालिदिनाले मुद्दा फर्केर आउँदाखेरि सांसद पदै चट बनाइदिए हो।
हो
अब त्यो भृकुटी मण्डपमा कराउँदै गर्दाखेरि एमालेको यताउति गरेर बोल्नलाई ल पढेको कुरकुर गरेर कराउनु थाले मान्छेलाई 2 नम्बरमा लिएर गएको केटाहरू त्यतै लाग्यो त दौडे के लाग्छ? 2 नम्बर क्षेत्रबाट काङ्ग्रेस एमाले बगलङ्ग ढाल्दै हो हो नि सोभिता गौतमले।
हो, सविता गौतमले अबको निर्वाचनमा
त्यहाँभन्दा अगाडि के भन्ने थियो कसैलाई थाहा हो? हरि ढकालै भन्नुहोस् न, भोट कसलाई भने रविलाई, हरिलाई भन्ने त थाहा नै थिएन मान्छेलाई,
हो चिनेकै थिएनन्, सेयर मार्केटमा अलिअलि नाम सुनेका थिए, तर प्रत्यक्ष चितवनमा के गरेका छन् हरि ढकालले भन्ने कसैले बुझेकै थिएनन्।
थिएन होइन।
पण्डितको छोरोले भट्टै जित्दिए,
सर्लक्क लिएर गएर चुनाव जिते। त्यो भोट कसको? टेलिभिजनको। कुनको? न्युज 24को। कुन कार्यक्रमको? सिधा कुरा जनतासँग, भोटै सिधा
जनताले ड्याम्मै ठोकिदिए।
ठोदे भित्र टिभी।
बोधराज सर, अब यो भैरवामा जुन उपनिर्वाचन हुँदैछ त्यो उपनिर्वाचनमा राजसभाले पनि आफ्नो उम्मेद्वार उठाउने तयारी गरिरहेको छ। अझै सागर ढकालको नाम सुनिएको छ आज सामाजिक सञ्जालमा, त्यो सत्य हो या गलत हो त्यो चाहिँ पुष्टि हुन सकेको छैन। तर पनि घन्टीले पनि आफ्नो उम्मेद्वार उठायो राजसभाले र अन्य दलहरूले पनि गठबन्धन गरेर उठाए भने भैरवामै रवि लामिछाने थुनिएका छन्, के हुन्छ ल बताउनुहोस् त, तपाईँ त राजनीतिक विश्लेषक।
एकदम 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 अरूले गठबन्धन नगर्यो भनेदेखि रासोपालाई गाह्रो होला, आफू आफू उठ्यो भने इलाम हुन सक्छ होइन।
हजुर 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 हजुर
यद्यपि त्यहाँबाट 10-12 हजार भोट पहिल्यै पनि रूपन्देहीबाट घन्टीमा परिसकेका ठाउँ छ, जबकि इलाममा 5000 भोटभन्दा के 1400 भोटभन्दा थिएन, 1400 हो नि त पहिलाको।
हजुर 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 हो
इलाम त 5100 हुँदाखेरि त 3 गुणाले बढ्या हो नि ठाउँ, तर त्यहाँ 8-10 हजार भोट छ।
हो
हिजो एमाले राप्रपालाई भोट दिएको कारणले राप्रपाले गरे हो, 10-12 हजार राप्रपाको भोट छ होइन।
हजुर हजुर।
अब यदि काङ्ग्रेस एमालेको संयुक्त उम्मेदवार भयो भने लेखेर राख्नुहोस्, रासोपाले जित्छ।
तर अरू अन्य स्वतन्त्र पार्टीहरू पनि जस्तै लौरोको उम्मेद्वार पनि उठायो, अरू अरू स्वतन्त्र उम्मेद्वार पनि उठे भने आफै आफै लड्ने हुन् कि भन्ने डर पनि छ।
त्यसले के आफै आफै लड्यो भने जम्मैका हजार हजार हो, बाँकी रहेको जम्मै होइन। खुद्राहरूलाई 500 हजार हटाउ भन्ने ठाउँमा 500 हजार रासोपालाई हो, त्यो घन्टीलाई हो।
ए बाँकी सबै घन्टीलाई हो।
त्यो यताउति गर्नु पर्दैन होइन। मान्छे हुन्छन्, नहुने होइन।
हजुर हजुर
त्यहाँ 4 जना मात्रै उठ्नेवाला छैनन्, 15-16 जना उम्मेदवारहरू खडा हुन्छन् होइन।
हजुर हजुर
त्यसमध्ये 4-5 जना स्वतन्त्रहरू पार्टीले पैसा र खर्च जम्मै दिएर काङ्ग्रेस एमाले माओवादीकै होइन, बाई प्रोडक्टहरू पनि उठ्नेछन् त्यहाँ, होइन, स्वतन्त्रहरू पनि फुटेर उठे होइन, अनि स्वतन्त्र स्वतन्त्रै मिलेका छैनन्, के जित्छ यसले भने पछाडि भोट फर्किन्छ भनेर होइन।
हजुर हजुर, भोट काट्नको लागि। हजुर, ए हजुर
त्यो अब आत्तिनु पर्दैन त्यहाँको जनताले। स्वतन्त्र बढी उठ्यो भनेदेखि कसलाई कसले पैसा दियो त्यो चाहिँ होइन खोजीमेली गर्नु, को पहिला कुन पार्टीमा थियो त्यो विचार गर्नु, त्यति गरे पुग्छ।
हजुर
किनभने स्वतन्त्रहरू एक हुँ भन्दाखेरि न्यु खोज्ने मान्छे हुन्छ कि 5 जना 6 जना उठाइदिन्छन्, अनि त्यसको 10,000 रुपियाँ पैसा धरौटी र चुनावलाई 1 लाख रुपियाँ पैसा दिन्छु भने पछाडि काम के भन्दाखेरि भोट आओस् नआओस् मतलब छैन, लाख बचाउने 10,000 उम्मेदवार बचाउने होइन, अनि स्वतन्त्र मिल्ने ठाउँ मलाई छोड भन्ने, उसलाई छोडिदियो भने ऊ आफै छोडिदिन्छ, हालिदिन्छ।
हजुर हजुर हजुर,
अनि स्वतन्त्र मिल्न सकेनन्, अब यिनीहरू स्वतन्त्र फुटिन्छन्, जित्ने होइन, जसले जित्छ त्यसलाई हाल्ने भन्छन्। संयुक्त उम्मेदवार भयो, देउबाले बलमिचाइ गरेर त्यो भुटानी खानलाई उठायो भने त्यहाँ
22औं।
22 नम्बरको मान्छे हुन्छ, 22 नम्बरले चुनाव जित्छ।
ए हजुर,
जनताले यति भनेपछि बुझ्छ नि, 22औं नम्बरले चुनाव जित्छ त्यहाँ।
बुझ्छन्। त्यो भनेको घन्टी भन्नुहोस् न प्रष्ट रूपमा।
सिधै 21 पछि 22 आउने त्यही त हो नि।
2084मा विभिन्न व्यक्तित्वहरूले पार्टी खोल्ने तयारी गरिरहेका छन्, जस्तै दुर्गा प्रसाई र त्यस्तै अरू अरू दुई चारजनाको नाम पनि सुनिएको छ। 84मा घन्टी, दुर्गा प्रसाई लगायत सबैले कोलाबोरेसन गरे मिले भने अन्य दलहरूलाई त एकदम गाह्रो पर्ने अवस्था देखेको छ नि बोधराज सर, किनकि अहिले एआईको जमानामा प्रचण्डले के काम गरे भनेर एआईलाई सोध्यो भने प्रचण्डले यो गरे, यसरी मान्छे मारे, अहिले केही पनि गरेका छैनन् भनेर प्रष्ट रूपमा भनिदिने रहेछ। हेर्नुहोस्, अब त अहिलेका युवाहरू सबै टेक्नोलोजीमा माहिर छन्, सबैका हाते टिभीहरू, हाते मोबाइलहरू सबैसँग छन्।
अब माहिर नभए पनि एउटाले सोधिदिन्छ, सेयर गरिदिन्छ, अर्काले एउटाले पोस्ट गरिदिन्छ, अर्कोले सेयर गरिदिन्छ, जनता काना नजान्नेका काना नि परिहाल्छ नि त्यो कुरो।
त्यसो हो भने के हुन्छ होला 84मा, बताउनुहोस् न त।
84मा त बडा रमाइलो हुनेवाला छ।
एकदम रमाइलो।
84मा यो पाराले गयो, रासोपाले व्यथितिका विरुद्ध आवाज उठाउँदै गयो अथवा वैकल्पिक नयाँ भन्नेहरूले सनसनीपूर्ण तरिकाले उपस्थिति भएन भने, हेर्नुहोस् है, सनसनीपूर्ण उपस्थिति नयाँको भएन भने पुरानाबाट भोट वैकल्पिक रूपमा रवि जेलमा, जेलैमा हो जेलैमा चरी जेलैमा भनेर गीत गाउँछन् होइन।
हजुर हजुर हजुर
अनि जेलकी चरी झिक्नलाई होइन, जेलकी चरी झिकौँ बरीलाई भन्छन्, घन्टी बजाऊ घन्टी बजाऊ जेलकी चरी झिकौँ बरीलाई भन्दै त्यो बजाइदिन्छन्। म तपाईँलाई स्पष्ट भनिदिन्छु, एमाले, काङ्ग्रेस, माओवादी तिनैवटा पार्टी गएर चितवनमा रविलाई मात्रै गाली नगरेको भए नि 40,000 भोट लिएर आएर रविले चुनाव जित्थ्यो।
हजुर हजुर,
सबले गाली गर्दै भएर मात्रै हो 56,000 आएको।
ए झनै बढेको।
मेरो त्यतिखेरको हेर्नु न, त्यो चुनावभन्दा अगाडिको मैले बोलेको ठाउँ छ, सबै गए गो हाम्रो हेप्ने बासकोटा पनि उही पुगे होइन, गाली गरेर रविलाई नै होइन, नयाँ भने खत्तम भने, खड्ग प्रसाद गिरीको थुतुनो त्यही होइन, जति गाली गर त्यति रासोपाको कार्यकर्ता जुरुक जुरुक हुन्छ, जसको कार्यकर्ता खट्छ त्यसको भोट बढ्छ।
हजुर,
त्यसकारण यिनीहरू सबैले रविलाई गाली गरे, रविको 10,000 भोट बढ्यो बढ्यो भनेर भनिदिएको थिएँ मैले।
तर
रमेश खरेलले चुनाव म भन्न सक्दिनँ, किनभने अझै पनि तराईमा मुखियागिरी चल्छ, मुखिया किन्न रमेशले सक्दैन, मुखिया किन्छ उपेन्द्रले, उपेन्द्र गठबन्धनको उम्मेदवार जितेर आउँछ होइन।
हजुर हजुर,
स्वर्णिम र रविले 10-10 हजार भोट बढाए भनेको थिएँ होइन, बढाएकै हो। अझ स्वर्णिमको त मैले 10 अनुमान गरेर 10 बढाएर 20 हुन्छ भने 34 पुग्यो कि, मैले भने मिल्नुपर्ने हो र झन् कहाँ माथि पुग्यो होइन।
हजुर हजुर,
त्यसमा एमाले पनि खनाएको छ है, एमाले स्वर्णिम चुनाव जित्या होइन, एमाले रामचन्द्र पौडेल हराएको हो है।
ए
त्यो उही विद्या भण्डारीले कृष्णप्रसाद भट्टराई हराइ भन्छ, लाजको पसारो।
हजुर,
कहाँलाई गएर सोध्नु नि, गिरिजा प्रसाद कोइरालाले कृष्णप्रसाद हराएको हो, कहाँ विद्या भण्डारीले जित्या हो?
ए आपसी द्वन्द्व भएर आपसी आपसीमा जुधेका।
कस्तो कुरो गरे त्यही होइन, भएको त्यही होइन, यो कहाँलाई थाहा छैन त्यति।
बोधराज सर, अहिले राजनीतिक विश्लेषकहरू र बौद्धिक वर्गहरू र विदेशमा बस्ने युवाहरूले, बुद्धिमान बौद्धिक लेभलका युवाहरूले के विश्लेषण गरेका छन् भने रवि लामिछानेलाई जेलभित्रबाट माओवादी, एमाले र काङ्ग्रेसले निकाल्छ, 84 भन्दा पहिले नै फेरि यिनीहरूलाई सरकारमा लान्छ, फेरि सरकारमा यिनीहरू जान्छन्, किनभने पहिले गएका इतिहास पनि छन्। त्यसपछि चाहिँ राजसभा 84मा सकिन्छ र फेरि पुराना दलहरूको हाबी हुन्छ भन्ने पनि विश्लेषण गरेका छन्। के भन्नुहुन्छ यो विषयमा?
यो एकदम हुन्थ्यो। अब त्यो सम्भावना न्यून भएर गइसक्यो।
अब छैन सम्भावना।
मैले पहिल्यै भनेको थिएँ र रविलाई मैले सत्तामा जाँदै दिन भने हो।
हजुर
रवि लामिछानेको पक्षमा भोट माग्न आफै उम्मेदवार हुँदाखेरि पनि घन्टीको उम्मेदवारले भोट ल्याउँछ भने भइहाल्यो भाइ, तैँले ल्यायो भने मैले ल्याएँ भने जेसुकै गरे नि गरौँ, शेरचन्द ओलीलाई जानु भएन भने अब मैले त्यसरी हिँडेको थियो।
हजुर,
रवि लामिछानेलाई मैले दोस्रो दिनको तपाईँले 20 गतेको 2080 साल फागुन 20 गते, 80 कि 79 साल होला होइन, 80 सालमा त त्यो 4 महिना पुराको, 2079 साल फागुन 20 गते, फागुन 79 कि 80मा हो, अहिले 81,
79 सर। हजुर हो, हजुर 79,
अहिले 81 कि 82 हो, 82 होइन यो, 79 80 हो नि त होइन, 81 हो र होइन 82 हो नि त, 2082 हो।
अहिले 82 हो। हजुर 82 हो।
अनि 2081 साल फागुन 20 गते रवि लामिछानेलाई सरकारमा गएका दिन मैले के भनेको थिएँ, ओ आइतबारे आज रवि भने जम्मैको नाम राखे, उसलाई चाहिँ के राखे नि त अब भने पछाडि रवि भने आइतबार आयो, अनि आइतबारे भने हो, आइतबारे, यो आइतबारे जनतालाई धोका दिस्, तँलाई आज सहकारीको लोन पास भएको मात्र जस्तो हो, आज ऋण पास भयो भनेर पैसा आउँदा दिन खुसी भएको छस्, तिर्दा दिन थाहा पाउँछस्।
रविलाई, ए रवि लामिछानेको नाम आइतबार हो।
सहकारीको ऋण हो, चक्रवृद्धि ब्याज लाग्छ, सरकारमा गएको 4 महिना कुल 4 महिना कति गते, 21 गते पुग्नुपर्ने होइन, 17 गते ढलो होइन, 28 गतेसम्म बसो होइन, 4 महिना होइन खाएको
तपाईँको श्राप लाग्यो कि क्या हो बोधराज सर?
होइन। जनताको सराप,
ए
जनताले रवि लामिछानेलाई पद खा भनेर पठाएको होइन। रवि लामिछानेसँग रासोपालाई भोट हाल्ने मान्छेले विकास निर्माण मागेका छैन। रवि लामिछानेसँग रासोपा पार्टीसँग जनताको छोराले जागिर मागेको छैन। जनताको छोराले एउटै शब्द मागेको छ, रासोपा। नडराइकन शेरचन्द ओलीको व्यतिथि हामीले थाहा पाउने गरी भनिदिए यार, त्यति भनिदिए यार। जनताले भोट हाल्दाखेरि भनेको शब्द यही हो।
हजुर
तर जनताले भनेको कुरो नटेरी नटेरी, नमानी नमानी, कहाँ गया नानी ओदालको पछाडि लाएर ओर्छन् भनेर गृहमन्त्री खान गए होइन। नखाएको भए अहिले जेल बस्नु पर्थ्यो, नखाएको भए जेल बस्नु पर्थ्यो। रविले गृहमन्त्री नखाएको भए नि सहकारीको छानबिन समिति, सहकारीका आन्दोलनकारीहरूको नामबाट अहिलेको न्यून भिजिटले बनाएको भन्दा कमजोर सहकारीको छानबिन समिति बन्थ्यो,
हजुर हजुर
ढाकछोप समिति बन्थ्यो। त्यसले गतिविधि गर्ने, रिपोर्ट ल्याउने, यहाँ गर्ने उहाँ गर्ने गर्दा गर्दै अहिले ती कार्यकर्ता लगाएर बसेका हुन्थे। रवि लामिछाने बिन्दाससँग सदना अहिले कुर्ली कुर्ली बोल्या हुन्थ्यो। जतिपटक सरकार ढल्ने र परिवर्तन हुन्थ्यो नि, रासोपाको माहौल त्यति बढ्थ्यो, अहिले बढेकै जस्तो बढ्थ्यो।
हजुर
आन्दोलनले फालिदिन सक्ने हैसियतमा पुग्थ्यो रवि लामिछाने। त्यसलाई क्वाप पहिल्यै त्यहाँ जान पाएको छैन, काँचो आँप टोक्ने थियो होइन, त्यसलाई आउँछ के त्यो के भन्छ त्यो होइन, आउँ रगत नपरेर के पर्छ, उसो भए आउँ रगत पऱ्यो अहिले। नखा बाबु यो गर्मीको काँचो आलु पोखरा भन्दाखेरि खाएको किन हो भने अब रासोपा भन्ने पार्टीले अहिले पनि सके विकल्प देश विरोध मात्रै गरेर दुई चार दिन विरोध मात्रै गर्दा नि मजा आउँछ, तर सधैँ विरोध गरेको जनतालाई चित्त बुझ्दैन।
हजुर हजुर।
मिठै कुरा गरेको छ त खड्गप्रसाद गिरीले, नचाहिँदो बोलेको छैन त प्रधानमन्त्री भएर बस्दाखेरि। सुखी नेपाली, समृद्ध नेपाल, विकास निर्माण, समृद्धि नै समृद्धि, 5 वर्षभित्र उन्नति र प्रगति, जनताले टेन्सन नबोक्न पर्ने, यस्तै यस्तै कुरा त गरेको छ नि। कुन चाहिँले पत्याउँछ?
कुन चाहिँ जनताले पत्याउँछ? झोलेको पनि ठेउकोले मात्रै हो पत्याउने, झोले आफैले नि पत्याउँदैन।
हजुर।
बकाइदा झोले त्यो घाम थापा,
घाम थापा भनेको
सूर्य थापा भने घाम र सूर्य भने के होइन?
ए
घाम थापाले सहकारीको त्यो छानबिन गरे पछाडि छ नि, त्यही सहकारीको छानबिनमा सहकारीको विध्वंस भएको पैसा पत्ता लगाएपछि बाबा राज्य दोहन त यत्रो रहेछ, यो दोहन भएको पैसाबाट मात्रै जनतालाई जोगाएँ भने म पनि बालेदिया ठाउँबाट एउटा ठाउँमा पुगेँ, त्यसबाट यही क्रेडिटबाट राष्ट्रिय राजनीतिमा नाम चलाउँछु भनेर केटो खटो यार 11वटासम्म अन्तर्वार्ता दिन भ्यायो दिनको, युट्युबहरूमा गएर एक दिनमा 11वटा, झन्डै 700वटा जति च्यानलमा अन्तर्वार्ता दिएको छ उसले सहकारी प्रकरण पछाडि।
हजुर, हजुर।
भ्याइ नभए के का लागि? अन्तर्वार्ताका लागि। धेरैवटा युट्युब च्यानलका रेकर्डिङ अफिसमा सूर्य थापाको र मेरो भेटघाट भएको छ धेरै ठाउँमा।
हजुर। ए सँगै सँगै।
के म एक दुईचोटि हप्ता दुई चार ठाउँमा म पनि पुग्ने हो, अनि ऊ दिनकै यहाँ ठाउँ पुग्ने भए पछाडि म पुगेको ठाउँ एकछिन नभेटिनु कि छिर्दा भेटिन्छ कि निक्लिँदा भेटिन्छ, त्यो त छ त टेलिभिजनदेखि लिएर गएर जबै भेटी होइन।
हजुर हजुर।
उसलाई त ओलीको विश्वास नलागेर त्यसको क्रेडिट खान्छु भनेर दौडिया थियो भने अरू कसले विश्वास गर्ने? त्यही महेश गर्दोला भन्ने ठेउकोले गरे त हो नि, होइन?
बोधराज सर, पछिल्लो समय नेपालको राजनीतिमा दुईटा धारहरू छुट्टिएका छन्, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र अर्को राजावादी। राजावादीको पनि निकै ठुलो माहौल छ। एउटा तथ्यका अनुसार 62 देखि 70% राजावादी र राजालाई मान्नेहरू रहेछन् र बाँकी रहेकाहरू रासपा लगायत अन्य दलहरूमा रहेछन्। यस अर्थमा
होइन, त्यो सर्वेक्षण जसले गर्यो त्यसले गलत सर्वेक्षण गर्यो।
उनले अनलाइन जसले यो गरेको छ विश्वभरिबाट उनीहरूले प्रष्ट रूपमा अनलाइन सर्वेक्षण गरेका छन्।
हो, यहाँ सुन्नुहोस्, त्यो मैले उनीहरूले गरेको प्रोटोकल र क्वेसनहरूको आधारमा भनिएको हो।
हजुर, त्यो अर्थमा हजुर, त्यो
अहिलेसम्म पनि जनताहरू 30% जनताहरू चाहिँ शेरचन्द ओलीबाट पूर्ण रूपले छोडेर बाहिर गइसक्यो,
हजुर तटस्थमा
बाहिर निस्किसके।
त्यसो हो भने हजुर
र अनि सुन्नुहोस्, बाँकी 40% जनता, 40 30 70 हुन्छ नि, 40% जनता राजाको पक्षमा होइन, रासपाको पक्षमा होइन, शेरचन्द ओलीको विपक्षमा छ।
हजुर हजुर ए तटस्थमा
होइन, शेरचन्द ओलीलाई जसले फाल्छ भोलि बिहान तपाईँ हैसियत बनाएर झरपै हिर्काएर यी तिनटालाई त फाली फाली भन्नुहोस् न।
त्यहीँतिर त्यो माहौल जान्छ।
अहिले मैले बोलेर अब शेरचन्द ओलीलाई एक महिनाभित्र नसिद्ध्याइ नसिद्ध्याइ जोड्दिनँ भनेर उफ्रिने हो भनेदेखि नि बाबा अगाडि बढ्नुहोस् बोधराजजी भन्ने मान्छे अहिले कति भेटिन्छ अहिले?
हजुर, त्यसो हो भने 84मा यो दुईटा धार मध्येमा मिलेनन् भने त एउटा राष्ट्रवादी राजावादीको धार भयो, एउटा रासपाको धार भयो, के हुन्छ त ल बताउनुहोस् न।
यस्तो छ, हुँदैन हुँदैन हुँदैन। राजावादी धारमा राजेन्द्र ओलीले राष्ट्रिय पार्टी बनाउन सक्दैन।
त्योभन्दा फरक व्यक्ति पनि आउन सक्छन् नि, दुर्गा प्रसाई जस्तो।
हो, दुर्गा प्रसाईहरू आयो भनेदेखि अनि त्यस पछाडि त्यो दिन अनि रासोपा र दुर्गा प्रसाईहरू अथवा नयाँ आउनेहरूको एलायन्स, एउटा यिनीहरूको एलायन्स बन्छ, गणतन्त्रवादी पुराना दलहरूको पुराना भर्सेस नयाँ भनेर एउटा एलायन्स बन्छ, नयाँ स्वरूपमा जान्छ।
हजुर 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 हजुर
शेरचन्द ओलीको एउटा ग्याङ बन्छ, अनि त्यस पछाडि गएर अर्काको अर्को ग्याङ बन्छ।
हजुर
जब त्यो ग्याङ बन्छ नि, ग्यारेन्टी लेखेर राख्न शेरचन्द ओलीको एकै ठाउँ भएका दिन काङ्ग्रेस एमाले माओवादीबाट जुन जुन क्षेत्रमा एमालेको क्षेत्रमा एमालेदेखि बाहेक जम्मै नयाँमा भोट हाल्छ, काङ्ग्रेसले टिकट पाएको ठाउँमा काङ्ग्रेसदेखि बाहेक जम्मैले एमाले नयाँमा भोट हाल्छ, झन्डै 70%ले होइन।
हजुर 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 हजुर।
त्यसो गर्दाखेरि अनि यिनीहरूका हातमा हात ला शून्य हुन्छ।
त्यसो हो भने
दुईटाको जोडेर 28 लाख भोट आउँछ काङ्ग्रेस र एमालेको समानुपातिक भोट, दुईटा टोटल जोड्दाखेरि 28 लाखमा टुङ्गिन्छ।
हजुर
किनभने अब यिनीहरू मिले भने जनताले प्रष्ट रूपमा बुझ्ने शब्द के हो भनेदेखि यिनले व्यापक खाएका रहेछन्, यिनलाई जेल जाग्ने खाले मान्छे आउने भए पछाडि यी डरले एकै ठाउँ मिलेर खाएको पचाउनुलाई मिलेका नभए हामी भनिहाल्छौँ नि, डाँडा निक्लेर हेर है केटा हो, खाएको पचाउनका निम्ति तिमीहरूलाई झुक्याएर यिनीहरूले गरेको भ्रष्टाचार जोगाउन र फेरि पनि यी विरोधी सकेर आफैले भ्रष्टाचार गर्नका निम्ति यी मिल्या हुन्, यिनीहरूको स्वार्थ घिच्ने स्वार्थ हो, यी घिचुवाहरूलाई के गर्छौ भनेर हामी औँला ठडाएर भन्दैनौँ।
हजुर हजुर,
त्यो भन्दाखेरि हामीले भन्नुभन्दा पहिला जनताले बुझ्या हुन्छ।
देशको हितको लागि हो भने बोधराज नेउपाने बोल्न तयार।
किन म बोल्न त डर हुन्छ भन्दा नि मुख छोड्दिनँ भने यदि मैले नयाँ साल लागेपछि
किन छोड्नु भयो त?
खड्गेले मुख छोड्नेलाई समातेर लिएर गएर थुनु,
अनि तपाईँलाई डर लागेन?
अनि म तोसँग डराएर बोल्न छोड्छु? मलाई के भन्छ भोलि मान्छेले? पहिला त खुब चड्की चड्की मुख छोडिदियो त बोधराज, अहिले त समातेर जाग्न थाले पछाडि त तुरतुर भएछ, यो पनि लाग्यो बाटा भन्दैन मलाई जनताले। बरु त्यसले पकाएको भात खान्छु नि 4 दिन, मुख छाड्न छोड्दिनँ, यसले पक्रिनु छोडिदिनँ, म सुध्रिनुवाला छु, म मुख नछोड्नेवाला। यिनलाई गाली गरेर मात्रै मेरो जिन्दगी बिताउनु छ भन्ने छ मलाई? यिनको नाम लिएर मात्रै मैले जिन्दगी बिताउनु पर्ने? यी हर्राम हर्किन हुने
कहिले गाली गर्न छोड्ने त बोधराज नेउपाने?
यी हिरण्यकश्यपु, ल म ओलीको मत हिरण्यकश्यपुको छ,
कहिले? हजुर
होइन? अनि त्यो धृतराष्ट्रको मती भएको ओ नानी बाउ दाल छ,
हजुर,
होइन? अनि त्यस पछाडि गएर गान्धार नरेश जस्तो छ त्यो सुलसुले व्हाइट बडी देउबा ध्वस्त पार्छ होइन? नबली नबली षड्यन्त्रकारी होइन त्यो? षड्यन्त्रकारी भनेको गान्धार नरेश शकुनी।
अरू भए पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई त आरोप नलगाउनुहोस् न, उहाँले त सुखी नेपाल समृद्ध नेपालको नारा बोकेर हिँड्नु भएको छ।
अनि अर्को सुन्नुहोस्, नानी बाउ को ओ जम्मै थाहा छ भने हिरण्यकश्यपको मती भएको मान्छे भनेको खड्गप्रसाद गिरी, अर्थात् हिरण्यकश्यपुले उसलाई भगवान मान्ने मान्छेलाई यति सुख दिन्थ्यो, यति काम दिन्थ्यो, यति गर्थ्यो, उसलाई हाई हाई थियो।
हजुर,
उसलाई भगवान कसैले मान्दैन भनेदेखि त्यसलाई तेलको कराईमा आफ्नै छोरो भए पनि खडाउँथ्यो। उसका विरुद्ध बोल्ने मान्छेलाई सिधै आयो होइन, बोल्न त मिठो बोलिन्छ त नि।
ए सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा बोल्न पाइँदैन।
अहिले कहाँबाट उसले दियो त, उसले ठाउँ पाएसम्म बाँकी राखिन्छ। टिकटक बनाउने पनि के मान्छे लिएर गएर समातेर राख्छ भनेपछि नाति केटालाई लिएर गएर फसाइ छोडो, रविलाई घुमाइ छोडो, उसको विरोध गरे पछाडि अप्ठ्यारा पारे होइन, टिकटक बनाउने फुच्ची लिएर गएर जाइदियो होइन,
हजुर, 30,000 धरोटीमा छुट्नुभयो।
हो। अनि त्यस पछाडि गएर धेरै ठाउँमा पत्रकारहरूलाई, धेरै ठाउँमा ती झोलेहरूलाई, एमालेका विरुद्ध बोल्ने मान्छेहरूलाई प्रतिकार किन नगरे भनेर थर्काए होइन। बा झोले भन्छन् हामीलाई भने पछाडि मै झोले भए पछाडि तिमीहरू के को ठुलो नि, तिमीहरू नि झोले सखाप। गोकुल बास्कोटा अर्थात् हेप्ने बास्कोटाले म झोले होइन भनेर ब्रेक नहानिदिया भयो नि 4 लाख झोले हुन्थ्यो देशमा, 6,000मै ब्रेक लगाइदियो हाम्रो मण्डन देउपुरेले, मण्डनहरूले।
हजुर, ए पछिल्लो समय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र विद्या भण्डारीको दुईटा ध्रुव, दुईटा भाग छुट्टिएको छ। आधा उदी जस्तो नेताहरूले त विद्या भण्डारीको विरोध गरेका छन् भने आधा उदी नेताहरूले समर्थन गरेका छन्। विरोध गर्नेहरूमा पर्ने नेताहरू पनि उच्च स्तरीय नेताहरू छन्, तर ती नेताहरूले के भनेका छन् भने हाम्रो पालै नआउने भयो अब त भन्ने गुनासो पनि पोखेका छन्। के भन्नुहुन्छ यो विषयमा?
त होइन, यस्तो छ। त्यो विद्या भण्डारी भने मैले अहिले भनिहालेँ, काम न काजको त्यो अर्काले उचाल्दै भएर आउने त्यो बोग्या सिकारी हो
हजुर, तर केपी शर्मा ओलीले भित्रभित्रै छुट्टै रणनीति खेलेको छ भन्ने पनि छ नि।
एउटा। त्यो गफ गर्नेलाई गफ गर्छन् भने त्यो युट्युबमा गए पछाडि तर्क जम्मैले राख्नु पाइन्छ, राखिन्छ होइन, सबैले तर्क राख्नु पाइन्छ।
हजुर,
त्यो तर्कमा म सहमत छैन।
ए हजुर
यसमा चार किसिमको मान्छेहरू छ। विद्यालय उचाल्ने होइन, त्यो त उचाले भएर उचालिने मान्छे हो नि त, त्यो त अर्काले बनाइदिए मान्छे हो नि त, आफ्नो क्षमता भएको मान्छे होइन नि त्यो।
हजुर
र एउटा एमाले भित्र भएको ओली इतर समूहको हो, ओलीको पेलानमा बसेको घामछापेलाई
हजुर हजुर हजुर
ओली छन्जेलसम्म हामीले जिल्ला स्तरीय नेतृत्वमा नै अगाडि बढ्न पाइएन।
हजुर
ओलीको विश्वसनीय पात्र जो छ त्यसैलाई जबरजस्ती उसैलाई जिताउँछ, उसैलाई पठाउँछ
हजुर हजुर हजुर
हो निर्वाचनमा, अधिवेशनमा। त्यसकारण हामी राजनीतिमा ओझेलमा पऱ्यौँ, पछाडि पऱ्यौँ भन्ने भएको छ। तिनीहरूलाई यो ओली हटाइदिन पाएदेखि ओलीको झोलेले हामीलाई पेल्न सक्दैन थियो, हामी पनि त एमाले हौँ भन्नेहरूले विद्याको आश गरेका हुन्।
ए हजुर।
एक। दुई, ओलीको उत्तराधिकारी ठेगान छैन, क्राउन प्रिन्स। क्राउन प्रिन्सको लडाइँको निम्ति आठाने पौडेल र पानीट्याङ्की पोखरेल जस्ता मान्छेहरू, भित्रभित्रै शङ्कर पोखरेल जस्ता मान्छेहरू विद्या भण्डारीको पक्षमा छन्।
हजुर।
कम्बोडियाको एकाउन्टेन्ट विष्णु रिमालहरू ओलीको पक्षमा छन्, कम्बोडियन एकाउन्टेन्टहरू।
हजुर।
हेर्नुहोस् है। अनि त्यसपछि गएर यी अर्को तेस्रो लहर छ नेकपा एमालेबाट बाहिरिएकाहरू। घरमा ढोका खोल्दिनलाई आमा भए ढोका खोल्थिन् कि बाउ त साह्रै सनिया निक्ले भनेर बसिया छन्।
हजुर।
भीम रावल होइन, त्यो झाँक्रिनीलाई त आमाले के खोल्लिन्, बाउलाई त रिस उठिछ, खानै नपाएको भएदेखि बालकोटा गएर बस्नु भनिहाली, मुख छोडिहाली, बोल्न पाइन्छ भनेर टेप लाएर गएर टेप खोलेर खानै नपाएको भए बालकोट जानु नि भनेर भनिहाली आमालाई।
हजुर। हजुर।
आमाको मात्रै बेजत भएको होइन, त्यसमा बाउको पनि बेजत भइहाल्यो, बालकोट जा भने कुरो त्यही त हो नि होइन।
हो हो।
त्यसले गर्दाखेरि त्यो त अब अहिलेको भीम रावल हो, त्यो कुन दिन राजावादी आन्दोलनमा पनि सम्बोधन गर्न पुग्यो अब रामकुमारी झाँक्री, अब यसमा पनि बाँकी रहन्न।
ए कुनै दिन
अब त्यो घरकिन घाटकी भने त्यही हो,
अन्य दलमा गएर घन्टी चुनाव लिएर लड्न पनि बेर छैन।
लड्नु पनि बेर छैन त्यो, अब त्यसलाई छोडिदिउँ होइन।
हजुर।
अब त्यो किसिमका भीम रावलहरू र यो ललिता नेपाल, ज्यानमारा ज्वाला, नागराज खनालहरू, यिनीहरूलाई पनि, अनि हिजोका 10 भाइ भएर ओजेलमा परेका होइन, बतासे भट्टराई, सुरेन्द्र पाण्डे होइन, यस्ता खाले मान्छेहरूलाई पनि विद्या आएदेखि अलिकति अगाडि त्यो घनश्याम भूषाल, यी मान्छेहरूलाई एमालेमा फर्किने ठाउँ हुन्छ कि भनेर यिनीहरूले पनि विद्या आइदिए हुन्थ्यो भन्ने सदाशयताका साथ सकेर भेट्या बेला लौ न ओलीलाई हटाएदेखि ओलीले पेलेर त्यहाँ बसिसक्नु नभएर निस्क्या, तपाईँ आए त हामी फर्किन्छौँ भन्थे। विद्या भयो भनेदेखि फरकै फर्किन्छन् पनि।
ए हजुर।
अनि अर्को छ विदेशी अलिअलि शक्ति, र अर्को एउटाको हरिबिजोग भएको छ अहिले यो बर्खा, त्यो नानीबा दाहालको घर पुरै होइन छानो झन्डै झन्डै 1318 ठाउँबाट चुइन्छ,
ए।
त्यसका भुराभुरी राख्नलाई साह्रै बिजोग भएको छ घरमा। पर्या पानी थाप्ने ठाउँ पनि छैन, मुसलधारे बर्सात छ, यो बर्सातमा ओता लाइन ठाउँ खोजेर हिँडेको छ त्यो। विद्या भण्डारी त्यता गएदेखि कम्युनिस्ट एकताका नाममा भुराभुरी ओता लाइन राख्न पाउँथे कि भन्ने आशले त्यसले पनि बाहिरबाट पुसअप गरेको छ।
ए हजुर।
अनि त्यो पुसअप त्यसलाई चाहिँ हामी अन्तर्राष्ट्रिय पनि भन्छौँ कि चाइनाको मोडल पनि भन्छौँ, त्यो तातो न भुत्लो के पनि होइन। भोलि बिहान चाइना रामवरण यादव गयो भने पनि पूर्व राष्ट्रपतिको हैसियतले पोर्टफोलियो अन्तर्गतको त्यो स्वागत र ऊ सम्मान पाउँछ।
हजुर सम्मान गर्छ,
त्यो सामान्य कुरा हुन्, किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय पोर्टफोलियोहरू छन्, ती पोर्टफोलियो अन्तर्गतबाट त्यो पदको मर्यादा राख्ने ठाउँ छ, त्यो पाउने हो, के के न पाए भन्नु पर्दैन।
हजुर। हजुर।
अब अहिलेसम्मको अब ओलीको जति हैसियत पार्टीमा, ओलीको जतिको काम गराई, ओलीको जतिको सोच, ओलीको जस्तो निर्णय गर्ने क्षमता ए 2.5% पनि छैन त विद्या भण्डारीसँग।
ए 97.5% छ प्रधानमन्त्री साहब।
एकदम त्यसको रेन्ज त्यति हाई छ होइन, किनभने ऊ जे भन्यो त्यही मान्ने मान्छे हो नि त।
हजुर।
नागरिकता विधेयकमा सही नगरे कसले कसले है, तपाईँ पनि अब तपाईँको अनि बाहिर आँखाले मात्रै हेर्दा रहेछन्, आइग्लास भएको चस्मा लाएर हेर्नुहोस्, खड्ग प्रसाद गिरीले हो,
विद्यादेवी भण्डारीले। हजुर। ए
उसले हस् भने पछाडि सिद्धि हो नि। राति 12 बजीसम्म नसुतिकन सदनै फाल्या मान्छेले ओलीले लगाए भए नै भन्थ्यो
त्यसो भने त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली देशभक्त रहेछन् नि त,
होइन। त्यो मान्छे कस्तो छ भने नि अहङ्कारी हो त्यो। केपी शर्मा ओली अहङ्कारी हो।
के अर्थमा भन्नुहोस्?
उसलाई भयो ती राम्रो जम्मै काम गर्नुपर्छ, उसैले गर्नुपर्छ।
ए आफै गर्छ
राम्रो भए पनि जे गरे पनि काम गर्नुपर्ने काम जति चाहिँ नाम हुने जति काम उसलाई चाहिन्छ।
त।
ऊ केटाकेटीमा गाउँ खाने कथा खुब उ गर्थ्यो। गाउँ खाने कथामा धेरै सिपालु मान्छे हो, टोका राखेर।
धरहरा धरहरा बन्दै नबन्दै उद्घाटन गरे जस्तै जस आफू लिइहाल्ने।
ऊ केटाकेटीमा गाउँ खाने कथा जम्मै गर्थ्यो कि।
ए हजुर,
म गाउँ खाने कथा भन्छु होइन, तपाईँलाई सोधियो होइन, ठुलो कराई कालो दाल, पकाएको दाल भुइँमा हाल होइन, जहाँ दाल होइन त्यहाँ प्वाल, माथि माल तल ताल, भटभटे मान्छेलाई माइलाल जतासुकै काल। के भने त्यो भने के आएन भने गाउँले गाउँले भन्छौँ होइन हामी।
के हजुर,
ल गाउँ दिनु पऱ्यो तपाईँले।
गाउँ लिनुहोस्, झापा लिनुहोस्।
हो ल झापा, झापा जिल्लाको सेरोफेरो जम्मै मेरो, त्यहाँ भएका धनी मानी होइन गन्ने मान्ने सबै मेरा, त्यहाँ भएका मठ मन्दिर होइन आय अर्जन हुने ठुल्ठुला फाँट सबै मेरो होइन, सिमटार खोलाले बगाउने जम्मै तपाईँको, त्यहाँ भएका शौचालय जति जम्मै तपाईँको हो, अनि त्यहाँ भएका मूर्ख फटा चोर जाली फटा जति सबै तपाईँको, झापा घर नभए पनि झापा भनेर नचाहिँदो गर्ने जति सबै तपाईँका, झापा घर भइकन जन्मेर झापाको र देशको इज्जत राख्ने जति सबै व्यक्ति मेरा, कृष्ण सिटौला तपाईँको, दुर्गा प्रसाई मेरो होइन, विश्व प्रकाश मेरो, खड्ग प्रसाद गिरी तपाईँको।
हजुर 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 हजुर
आते पाते त्यति कथा नजानी साले कथा बाते क्या हो भन्ने चलन थियो होइन।
हजुर
हो यही कथा भन्ने खाले मान्छे हो त्यो खड्ग प्रसाद गिरी। उसलाई एनरोन उसकै पाला बन्नु पर्ने,
हजुर
एनरोनले अरुण तिन, अरुण तिन एनरोनले बनाउँछु भनेर शेरबहादुरले ल्याउँदाखेरि चाहिँ पैसा तिर्न सकिँदैन भनेर बैठक राखेर माधव नेपाल चिठी लेखेर सही गर्ने, तेरो पैसा तिर्दिनँ भनेर अरुण तेस्रो अमेरिकन एनरोन कम्पनीले बनाउँछु भनेर 52 सालमा भन्दा, 52 सालमा भन्दा त्यो एनरोन लखेट्ने माधव नेपाल कसमा कुनमा अरुण तेस्रो जलविद्युत आयोजना।
हजुर हजुर हजुर
अरुणको अडिट मार्गै 4 लेनको बनाउने गरी प्रस्ताव आएको थियो। अरुण नदीसम्म, झापादेखि अरुण नदीसम्म 4 लेनको बाटो बनेर जान्थ्यो त्यतिखेरै 52 सालमा।
हजुर
अहिले आएर कसलाई दियो खड्ग प्रसाद गिरीले? हिन्दुस्तानलाई।
भारतलाई।
हिजो भारतीय विस्तारवाद मुर्दाबाद, आज भारतलाई अरुण तेस्रो जिन्दाबाद, माथिल्लो पनि तल्लो पनि। ल जा
ए
हो भने पछाडि काङ्ग्रेसले गर्नु हुने कि उसले गर्नुपर्ने?
जस जति सबै आफू लिन खोज्ने।
मेलम्ची खाने पानी किन ढिला गरे? पानी आइपुग्दा दिन उद्घाटन गर्न आफू जानुपर्ने, त्यही भएर 7 चोटि उद्घाटन गरे, बन्द गर्ने, खोल्ने अनि फेरि उद्घाटन गर्ने
हजुर
होइन। त्यो के अरे हाम्रो अहिलेको एमालेको झोली नि, एमालेको झोलिनीबाट को हातबाट पनि उद्घाटन गराए। अब त एमालेको झोले भन्न मिल्छ नि त, आजबाट त सुविधा नि खान्न भने पछाडि त सिद्धिहाल्यो नि होइन।
मिल्यो।
एमालेको झोलिनीबाट होइन त्यो पनि गराए, नानी बजारले पनि गर्यो होइन।
हजुर
सिंहदरबारभित्र पनि छ नि त धार खोल्ने ठाउँ, अनि सुन्दरामा पनि धार खोल्ने ठाउँ छ नि त, त्यहाँ पनि गरे होइन।
हजुर
अर्कोले नि गर्यो होला, यो 5-6 चोटि कतिचोटि भइरहेछ, जे होस् हाफ दर्जनभन्दा बढी पटक मेलम्चीको उद्घाटन भयो। यसलाई आफैले गर्नुपर्ने, पोखराको एयरपोर्ट आफैले गर्नुपर्ने होइन।
हजुर
आम जनताले गर्ने, मैले सके म गर्ने, तिमीहरूले सके तिमीहरू गर भने भए त देश बनिसक्यो थियो त। सबै नाम राख्ने जति मैले चाहिन्छ भन्ने हो। त्यो भएको हुनाले यो अहङ्कारी हो।
ए बोधराज सर।
पैसा चाहिँ सबैको जाने अनि गर्न चाहिँ उसले मात्र पर्ने, उसको नाम मात्र राख्नु पर्ने।
हजुर
सबैले बजेट हाले होइन, पाल पार्दा दिन बनाएको कहाँ जापानिज टेक्नोलोजी, ऋण कसले दिएको छ?
हजुर
अन्तर्राष्ट्रिय ऋण बोकेर आएको छ जाइका हो। टेक्नोलोजी प्रविधि हस्तान्तरण हुने गरी नेपाली इन्जिनियरहरूले काम गरेका छन्। राष्ट्रको ऋण बोक्नेको हामी, तिर्नुपर्ने कसले? हामीले। अनि सार्वजनिक पैसा राखे पछाडि भाडामा लाएर खाने को? खड्ग प्रसाद गिरी। त्यो प्वाला छिर्या पैसा लाग्छ अरे। 3 मिनट 2.5 किलोमिटर होइन, 60को स्पिडमा गयो भनेदेखि कति हुन्छ? 3 मिनट लाग्छ। 40को स्पिडमा ल त्यहाँ लिमिटेसन 40को स्पिडको लिमिट होला।
हजुर
अनि 2.5 किलोमिटर 40को स्पिडमा जाँदा कति लाग्छ? 2.5 मिनट।
2.5 मिनट दुलाभित्र छिर्या, मोटरसाइकललाई 50, गाडीलाई 300, प्रस्ताव त्यही बोकेर बसिरहेछ। अनि बनाउँदा ऋण बोक्ने हामी, सार्वजनिक पैसाबाट बनाएको, सार्वजनिक ऋण बोकाएको, अनि पैसा तिर्नु पर्ने, पैसा तिर्नु पर्ने भनेदेखि 100 रुपियाँ तिर्छ नि हामी।
हजुर।
त्यो हाम्रो के अरे कुशलाल कि के अरे, त्यो कुशलाल कि के अरे हाम्रो उसको अध्यक्ष नेपाल चेम्बरको विनोद चौधरीले बनाएको हो पाल, त्यो भास्कर राज कर्णिकारले बनाएको हो, कुशकुमार जोशीले बनाएको हो, उपेन्द्र यादवले आएर, उपेन्द्र महतोले आएर बनाइदिया हो। राज्यको पैसै नलगाएर पैसा उठाउने गरी बनाउन,
हो,
अनि हामी त्यसको पैसा तिर्छौँ। चाइनिजले बनाइदियो एयरपोर्ट त्यो पार्किङ, ठेकेदारलाई ठेका लगाएर घन्टाको 40, भित्र छिर्न बाहिर निक्लिँदा 40 रुपियाँ, जनता छोरा पैसा उठाएर खाने।
त्यो त अहिले हो, पहिले त 80 थियो।
80 खड्गा छ उसले, ल ल ल खड्गेले लगाएको त्यो कि मलाई सार्वजनिक ऋण बोक्नु हुँदैन कि त्यहाँ पैसा लिनु हुँदैन। राज्यले ऋण बोकेर बनाएकोमा पैसा लिनु पाइँदैन हो।
हजुर।
जनताले ऋण पनि तिरोस् अनि पार्किङ पनि तिर्नुपर्ने। सिधै पार्किङ बनाउने, अर्कालाई दिएको भाडामा दिएको 15 वर्षलाई ठेका दिएर 15 वर्षमा साउ ब्याज उठाएको भने भएदेखि खाँचो परेको दिन हामी छिर्थ्यौँ, तिर्थ्यौँ पैसा हो।
हो,
त्यो पो गर्नुपर्छ। पैसा तिर्ने विश्व बजारमा पैसा तिर्नुपर्छ पार्किङको उसको सबै। तर पार्किङमा गाडी घुमाएर राख्ने छ नि, सेड्युल घुमाएर राखेर एकै ठाउँमा होइन, इलेभेटर कि के भन्छ त्यो बनाएर राखिदिन्छ।
हजुर, 11 हो, हजुर।
त्यो व्यक्तिले बनाउँछ, उसले कार पार्किङबाट दैनिक कमाएर निश्चित समयसम्म पैसा निकाल्छ, सञ्चालन खर्च गर्छ। त्यो राज्यको लगानी हुँदैन, खाँचो पर्ने राख्ने हो, राखेको दिन तिर्ने हो।
व्यक्तिले टेन्डर लिन्छ 20 वर्षको लागि र उसले चाहिँ सर्टेन पैसा उठाउँछ, त्यसमा करोडौँ लगानी गरेर उसले बनाउँछ, सुरक्षित रूपमा उसले गाडी निकालिदिन्छ।
उठाउँछ, बनाउँछ, त्यो हो, त्यो पो हो त। अनि अहिलेको हाम्रो विश्व बजारमा जस्तो भारतमा पनि छ, विकास मोडल अन्तर्गत गरेर कम्पनीहरूले, विभिन्न कम्पनीहरूले सडक निर्माण गरेका छन्। भारत सरकारले के भन्छ भने नि, तपाईँ यो बाटो प्रयोग गर्नुहुन्छ भने 300 आइसी तिर्नुहोस्, यो बाटोबाट जानुहोस्, होइन?
हजुर हजुर।
होइन, तपाईँ
हजुर।
300 तिर्दिन भन्नुहुन्छ भने होइन, वैकल्पिक बाटो छ, पुरानो सरकारी बाटो छ, त्यो बाटो जानुहोस्, त्यहाँ तपाईँलाई रोड चार्ज लाग्दैन
हजुर।
हो। यो बाटोमा माइलेज के 60को स्पिड दिएको छ, 60 देखि 70 किलोमिटर पर आवर दौडिन पाइन्छ। बाटो पुरै चिल्लो छ, खाल्लो खुल्लो केही छैन, त्यहाँ सर जाने 300 रुपियाँ पैसा तिर्नुपर्छ।
हजुर।
500को तेल जोगिन्छ, 300 तिर्दा के फरक पर्छ? समय आधी घन्टा आधी फास्ट हुन्छ। तिर्दैन पैसा भनौँ भनेदेखि उसलाई जाने बाटो छ, अर्को सरकारी बाटो छ, पैसा तिर्नु पर्दैन। 700को तेल बढी खान्छ, समय 3 घन्टा बढी जान्छ। अहिले पुरानो बाटो कोही हिँड्दैन, त्यही बाटो हिँड्छ। निश्चित समय पछाडि त्यो बाटो सरकारको हुन्छ, जुन दिन सरकारको हुन्छ त्यस पछाडि जनताले तिर्नु पर्दैन। अब हामी कहाँ कस्तो छ, गाडीमा 240% कर लिने, भौतिक पूर्वाधार लिने, रोड मर्मत चार्ज लिने, गाडी किन्दैखेरि या 14 भनेरै लिने, भ्याट लिने, भन्सार लिने, अनि त्यस पछाडि गएर पूर्वाधार विकास भनेर लिने, यी सबै शीर्षकका पैसा गाडी किन्दा लिने, पेट्रोल हाल्दा त्यसा पेट्रोल हाल्दाखेरि पनि pollution charge, road maintenance charge, पूर्वाधार चार्ज, भन्सार, भ्याट जम्मै जोडेर तेलमा लिने।
हजुर। हजुर।
अनि तेल हाल्दाखेरि पनि पैसा तिर्नु पर्ने, गाडी किन्दाखेरि पनि पैसा तिर्नु पर्ने, रोडमा कुट्दाखेरि पनि पैसा तिर्नु पर्ने, वर्षभरिमा बिल बुक रिन्यू गर्दा पनि पैसा तिर्नु पर्ने, करमाथि कर, करै कर, करै कर, करै कर,
यसको अन्त्य कहिले हुन्छ?
अनि हामी जस्ता पुग्नुपर्छ अनि हुन्छ। अनि कि गाडीमा कर नलिऊ, सडक बनाउनु देऊ, हेटौँडा सुरु मार्ग पनि बनाउन दिउँ, फास्ट ट्र्याक पनि बनाउन दिउँ।
हजुर।
त्यो 4 खरब रुपियाँ अर्कैले लगानी गर्छ, 3 खरबमा बनाउँछ, 4 खरबमा बनाउँछ। कति वर्षको लागि हामी दिन्छौँ?
25, 30, 40 वर्षलाई दिन्छौँ। हामी तराई जाँदाखेरि हाम्रो तेल जोगिए भन्दा घुमेर जानुभन्दा तेल कम लाग्छ होला नि त। अलिकति पैसा बढी तिर्दाखेरि केही फरक नपर्ला, सार्वजनिक ऋण बोक्नु परेको छैन नि, सवारीको कर बढी बोक तिर्नु परेको छैन नि। काम पर्दाखेरि त हो नि, कि रमाउन कि कमाउन हिँड्ने त हो। रमाउन हिँड्दाखेरिको खर्च जति बढी हुन्छ त्यति रमाइन्छ
हजुर
हो, नत्र हामीलाई थाहा छैन। 480 रुपियाँ दियो भने 650 ml को बियर घरमा लिएर आएर फेरि आफ्नै फ्रिजमा राखेर सारेर खान पाइन्छ होइन। त्यही बियर खाँदाखेरि ठमेला गए पछाडि दुईटी नानीले नाचेको ठाउँमा बसेर खाँदाखेरि 900 रुपियाँ लिन्छ नि त। अनि त्यो 900 रुपियाँ लियो भनेर महँगो भन्दैनौ त
जति रमाइयो त्यति महँगो तिरियो।
होइन। रमाउँदाखेरि खर्च गरे हो नि त, रमाउँदा रमाउनलाई खर्च लाग्यो त हो नि त्यो, रमाइलोको चार्ज तिरे होइन हो। त्यसकारण हामी के भन्छौँ भने कि रमाउन कि कमाउन। कमाइसकेको मान्छे रमाउन हिँड्छ, रमाउन हिँड्दाखेरि खर्च हुँदाखेरि फरक पर्दैन, मान्छेलाई आनन्द आउँछ। कमाउन हिँड्नेले कमाउन कति कमाइ हुन्छ, खर्च कटाएर कमाइ निकाल्ने हो। कमाउँदाखेरि खर्च लाग्छ नि त, त्यो खर्चमा जोडिन्छ त्यो। नचलाएका दिन त पैसा तिर्नु पर्दैन नि त होइन। यिनीहरूले भनेको शब्द छ नि अहिले विद्युत प्राधिकरणमा होइन, take and pay, take and pay गर न, टेक एन्ड पे, टेके पछाडि पे गर्ने हामी। तर त्यो पैसा सार्वजनिक ऋण हाम्रो थाप्ला हुनु हुँदैन। प्वाल पारे पैसा हामीले तिर्नुपर्ने, प्वाल छिर्दाखेरि फेरि पैसा तिर्नुपर्ने हेर्ला।
त्यो हुनु हुँदैन।
जम्मै हुन्छ, जे पनि गर्न पाइन्छ, सबै हुन्छ।
बोधराज सर, अन्तिम प्रश्न। बझाङ, बाजुरा, अछाम, डोटी, ताप्लेजुङ, सङ्खुवासभा अथवा विकट जिल्लाहरूका बासिन्दाहरू, त्यहाँका स्थानीयहरू र त्यहाँ बसोबास गर्नेहरूले हाम्रो बारेमा कहिल्यै पनि बोल्दैनन्। युट्युबमा बोल्नेहरूले पनि हाम्रो पीडा कहिल्यै बोल्दैन, बोलिदिए हुन्थ्यो जस्तो लाग्दो होला। र तपाईँहरू जस्ता राजनीतिक विश्लेषकहरूले नयाँ नयाँ दिन नयाँ नयाँ कुराहरूको विश्लेषण गर्नुहुन्छ। त्यहाँका जनताहरूलाई निकै गाह्रो छ, जताततै पहिरो गएको छ। अहिले बिमारीलाई गाडी चल्ने ठाउँमा पनि बोक्न एकदम गाह्रो भइरहेको छ। तपाईँले सामाजिक सञ्जालमा देख्नुभयो होला, नदीमा बग्दै गर्दा पनि एउटा लासलाई, एउटा मुर्दालाई पारी तारिरहेको अवस्था छ देशको। यो देश हामी बनाउँछौँ अथवा अब आउनेहरूले यो देश बनाउनुहुन्छ भनेर त्यहाँका स्थानीयहरूलाई, त्यहाँका बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ समग्रमा?
यो तपाईँले सोधेको क्वेसन एसएलसीमा आएको थियो भने यो क्वेसनको आन्सर म 90 नम्बरको पूर्णाङ्कको क्वेसन बनाउँथेँ।
हजुर
यसको जवाफ मसँग त्यति छ, किनकि मलाई 90 पूर्णाङ्कको क्वेसन नभइकन यसको यी विकट जिल्लाहरूको उसको विकास निर्माण गर्दाखेरि हामीसँग कम पैसा, पूर्वाधार कम र आम जनतालाई अप्ठ्यारो परेको ठाउँमा त्यो विभिन्न शीर्षकहरू हामीले काम गर्न सक्छौँ।
हजुर हजुर हजुर
त्यहाँ यहाँ बोल्दैनन् भन्छन्, हामीले धेरै पटक बोलेको छ।
हजुर
अब हामीलाई सधैँ क्वेसन के हुन्छ, समसामयिक राजनीतिमा हरेक दिन घटेको घटनाक्रमको बारेमा क्वेसन आउँछ। त्यही क्वेसनको आन्सर दिए पछाडि हाम्रो 30 मिनट 40 मिनट समय सिद्धिन्छ।
हजुर
सिद्धिए पछाडि हामी रुकुम रोल्पा देख्दैनौँ। देख्नलाई हामीलाई उतापट्टि टाउको फर्काउन दिनुपर्छ। जब टाउको फर्किन्छ तब मात्रै हाम्रा आँखाले त्यो ठाउँ देख्छ। यिनै जनताको प्रस्ताव बोकेर राखेको मैले 50वटा कुराहरू छन् मैले बोलेका। कर्णालीको जनताले दाउरा बालेर ग्यास कहाँनिर बालेको छ त्यो विकट ठाउँमा, त्यो मान्छेले ग्यास बालेको छैन, ग्यासमा अनुदान यहाँ 5 स्टार होटलमा ग्यास गिजर चलाउन, करको दायराभित्र सबैलाई लिएर आऊ। वार्षिक 1 लाख पनि कर तिरेको मान्छे भ्याट कुनै पनि शीर्षकबाट तिरेको छैन भने त्यसको रकम फिर्ता देऊ। वास्तविक गरिब त्यो हो। पहिलो क्वेसन, काठमाडौँ बस या रुकुम जा, होइन, जहाँसुकै होस्।
हजुर हो।
यो शब्द मैले पहिलेदेखि धेरै प्रयोग गर्दै आएको छु, 500 र 1000को नोट हटाउँ, सिङ्गल एकाउन्ट बनाउँ भनेर। अर्को विकास मोडालिटीमा अहिले विकास निर्माण हुँदै गरेका बाटाहरूबाट कुनै पनि जिल्लामा एक दुईवटा त्यस्ता ठाउँहरू छन् जहाँ 5 देखि 10 हजार मान्छेको आबादी राख्न सकिन्छ, मजाले सकिन्छ। अहिले पनि म पुरै भूगोल घुमेको छुइनँ, तर मलाई यो हातै टिभीले एउटा फ्यासिलिटी दिएको छ हो।
हजुर।
त्यसा गुगलबाट म पुरै हाम्रा देशका सबै ठाउँहरू हेर्न सक्छु। पाटनहरू देखेको छु मैले हिमाली क्षेत्रहरूमा हो, ती फाटहरू देखेको छु मैले। बडीमालिकातिर तपाईँले त्यो ठाउँ हेर्दै जानुहोस्, त्यो देखेको छु मैले। यदि डोजरै लगाउनु छ भने चाइनाले विकास गरेको जस्तो विकास गरेर जुम्लाका जनताहरूलाई सिन्जाको फाँटबाट काठमा लिएर गएर राखेर सबै मान्छेलाई व्यवस्थित बसोबास बनाएर राख्ने हो भनेदेखि जुम्लेली जनताहरूलाई 4 देखि 5 ठाउँमा बाढी पहिरो नजाने विकास निर्माण सजिलो पुर्याउनु पर्ने ठाउँहरू सम्भाव्यता अध्ययन गरेर त्यहाँ राख्ने हो भनेदेखि त्यहाँ पनि होइन साना साना सहरहरूको सिर्जना गर्न सकिन्छ।
एकीकृत बस्ती जस्तै।
बस्ती तपाईँको कोरिडोरमा पनि पहिरो नजाने ठाउँमा तपाईँले स्विजरल्यान्डहरू होइन विभिन्न ठाउँहरू तपाईँले देख्नुहुन्छ, नर्वेतिर गएर देख्नुहुन्छ। तिनीहरूलाई तपाईँले गुगलमा जानुपर्छ भन्ने छैन, गएर हेर्नुहोस्।
हजुर।
त्यहाँ नदीको किनारबाट अलिकति मासतिर उठे पछाडि हाइवेमा टच गराएर बस्ती लिएर गएर बाहिरपट्टि त्यो बस्तीभन्दा बाहिरपट्टि फाटहरू चरीचरणहरू खेती गर्ने ठाउँहरू राखिया छ।
हो।
नयाँ खेत बनाऊ, जनताको जग्गा त्यो सार्वजनिक जग्गा धेरै छ नि त डाँडो काँडो, त्यहाँ डोजर लगाएर फाँट बनाऊ, त्यसलाई सम्भ्याउ, सुर्गाहरूलाई ठुला बनाऊ, ढुङ्गो ती छ, सबै कुरा ती छन्, त्यहाँको मान्छेलाई रोजगारी देऊ, अनि त्यस पछाडि गएर खेती गरेर मार्सी रोप होइन।
हजुर।
कतिवटा डाँडामा मेन बाटो एउटा लिएर जाऊ, दुईवटा डाँडाको लागि केबल कार बनाइदेऊ, डाँडाबाट त्यहाँ जाऊ, त्यहाँबाट केबल कारमा जाऊ
त्यही दलहरूले त अहिलेसम्म गरेनन्, कसले गर्ने त?
होइन। सुन्नु सुन्नु, अब सुन्नुहोस्, त्यति गर्नुहोस्। अब कहाँ जडीबुटी हुन्छ, जडीबुटी बनाऊ, त्यहाँको मान्छेले जडीबुटीबाट आय आर्जन गर्छ। बस्ती त्यहीँ भइसके पछाडि त्यहाँको भौगोलिक अवस्थाको होइन सबै मान्छेहरू रमाइलो हेर्ने मान्छेले फिल्म पनि हेर्न जान्छ, डाँडाकाँडा पनि हेर्न जान्छ, खोलो बाढी आएको नि हेर्न जान्छ हो। बाढी घातक छ नि त, तर ठुलो बाढी आएको बेला होइन सबैभन्दा ठुलो बाढी म धेरै पटक मोटरसाइकल बोकेर ठुलो पानी पऱ्यो भनेदेखि दोलाहाटमा भोटेकोशी र इन्द्रावती मिसिँदा कत्रो आयो होला भनेर हेर्न जान्छु।
हजुर।
जति ठुलो आयो त्यति घातक हो, तर त्यो ठुलो बाढी अर्थ काहीँ काहीँ गर्नु पर्दैन। हेर्नुहोस्, पोहोर रोसी खोलाले
हजुर।
धेरै विनाश गर्यो, तर तपाईँलाई एकचोटि रोसीको विनाशलाई चुप्पो लाएर आँखा चिम्लेर छोड्नुहोस्, रोसीमा उठेका ज्वारहरू हेर्नुहोस्, नदीका ज्वारहरू, ए झन्डै 3 तले घर जत्रा ज्वारहरू उठेका छन् हो।
हजुर। हजुर।
त्यो हेर्दाखेरि पनि मान्छेलाई आनन्द आउँछ हो। भिजिटको लागि जोसुकै नै जान्थ्यो होइन, घुम्नको लागि जो पनि जान्थ्यो। अब उत्पादनमा मैले भने त्यो गर्न सकिन्छ। पशुपालनहरू चरीचरणबाट आउने के बाख्राहरू, खसी बाख्रा यताउति चौरी गाईहरू, यिनीहरू त चराएर हुन्छ नि त, जङ्गल चरेर निस्किने, पूर्ण रूपले अर्ग्यानिक हुन्छ। ठिक छ, मृग पनि पाल त्यहाँ, यहाँबाट मृग खान मन लाग्छ भनेदेखि जाऊ जुम्ला, जुम्लाबाट मृग यता ल्याउनु पाइँदैन, तर जुम्लामा गएर मृगको मासु खान पाइन्छ भनौँ न त,
हो। जस्तै अहिले एउटा ठाउँमा हन्टिङको लागि खोलेको छ, त्यहीँ गएर मारेर त्यहीँ खान पाइन्छ।
पाइन्छ। यो गरौँ। यस्ता कामहरू गर्ने बित्तिकै एक सहरीकरण भयो, घरै घर भए पछाडि होइन, म अहिले भक्तपुरको गठारमा बस्छु, चार घर प्रतिकरले मलाई चिन्दैन, बरु युट्युबमा हेर्ने चार देश परकोले चिन्छ हो।
हजुर। हो।
अनि जहाँ घरै घर छन् त्यही सहर हो, त्यहाँ घरै घर भए पछाडि त्यही सहर हुन्छ। दिल्लीमा पनि सहर छ, घरै घर भएर मान्छे नै मान्छे भएर त्यो ठुलो सहर। काठमाडौँमा सहर छ, घरै घर र मान्छे बढी भएर। चरीकोटमा पनि सहर छ हो, बस्ती पनि बढी छ, मान्छे बढीको।
हो।
अनि काठमाडौँको घडेरीको मूल्य र चरीकोटको महँगो छ। चरीहाङमा गएर अहिले घडेरी किन्नु पऱ्यो भने हो।
हो।
बस्ती भइसकेपछि, मान्छे भइसके पछाडि, मुभमेन्ट भइसके पछाडि आर्थिक क्रियाकलाप पनि हुन्छ, मान्छेलाई सहर बसेको अनुभूति नै हुन्छ। सहर कहाँ, विश्वमा कहाँ चाहिँ राजधानी छैन, कुन चाहिँ देशमा छैन राजधानी, कुन चाहिँ देशमा छैनन् सहर, ठुल्ठुला सहर
तर गाउँहरू पनि विकास भएका छन्।
विकास भएका छैनन् भने हो। त्यसरी विकास निर्माण गरौँ। अब 3 दिन लाएर हिँडेर जान पर्ने, 3टा सुर्का बारीमा एउटा घर बनाएर छाप्रो हालेर 5वटा बाख्रा पाले मान्छेले बोको बेचेर लिएर गएर चामल किनेर भात खानुपर्छ भनेदेखि त्यसो उन्नति कहिले हुन्छ? त्यो अन्त्य गरौँ।
हजुर।
यसरी गर्ने भनेदेखि धेर चाहिँदैन। जम्मा 5 वर्षमा म हरेक नेपाली होइन सुको नभएकोलाई करोडपति त ग्यारेन्टी बनाउन सक्छु, 1 रुपियाँ पनि नदिकन। मैले अस्ति बेला बेला भन्ने गरेको छु, यो इन्ट्रेस्टिङका लागि भने हो, मोडालिटी छ होइन, सम्भव छ, मोडालिटी छ। जस्तो मैले 2 लाख ऋण दिन्छु, साउ मरेपछि तिर्नु, जिउँदो छन्जेल ब्याज नतिर्नु।
हजुर। हजुर।
हावा गफ गरे भनेर 2-4 जना विद्वानले पनि मलाई भनेका छन्,
ए।
तर त्यो हावा गफ होइन बाबा, त्यसले त 2 लाखले राज्यले 4 कमाउँछ क्या, राज्यसँग जनता दुखी हुँदैन क्या, ह्याप्पिनेस ल्याउँछ क्या। पैसा त जम्मैको तिर्ने होइन नि त। 2 लाखसम्मको ऋण दिन्छौँ हामी, त्यसको लागि 2 लाखसम्मको मरेको दिन क्लोज गर्ने हो, त्यो ट्रान्जेक्सन एमाउन्ट हो क्या।
ए हजुर।
जस्तो सुरुमा तपाईँलाई मोबाइलको सिम कार्ड किन्दाखेरि नेपाल टेलिकमले 100को सिम कार्ड किन्दाखेरि सिम कार्ड फ्रीमा दियो, 100 रुपियाँ ब्यालेन्सै दिन्छ क्या, फ्रीमा आउँछ सिम कार्ड। 100 रुपियाँ त तपाईँलाई टेलिफोन गर्नै दियो त पहिला, सिम कार्ड फ्री हो।
बिजनेस स्ट्राटेजी त्यो
हो। अब तपाईँले त्यहाँ 100 हाले पछाडि सिमको पर्ने 15 रुपियाँ, 20 रुपियाँ, 40 रुपियाँ कति पर्यो, त्यो सिमको 40 पर्या हो। त्यो 40 रुपियाँ चाहिँ तपाईँसँग 10-10 पैसा गरेर उठाउने हो के। अर्कोचोटि 100 रिचार्ज गरेपछि 2 रुपियाँ काट्ने, 20 चोटि रिचार्ज गर्दा सिमको पैसा उठ्यो, 70 चोटि गर्दाखेरि तपाईँको त्यही पैसाले 50 चोटिको नाफा भयो, राज्यलाई हुने त्यही हो भने त्यसै गरी हो।
हजुर।
हेर्नुहोस् है, हो यो मोडालिटी छ।
हजुर।
तपाईँले भने जस्तो यो देशमा मलाई लगभग लगभग 10 लाख मान्छे, हेर्नुहोस् है, अहिलेको 2 करोड मान्छे मध्ये थप 10 लाख मान्छेलाई चाहिँ तराईबाट हिमाली क्षेत्रका फाँटहरूमा चाहिँ त्यहाँ बसोबास गराएर त्यहाँ राख्नुपर्छ भन्ने प्लान बनाएको मान्छे अप्पर मुस्ताङ जाँदाखेरि काठमाडौँ भ्यालीभन्दा ठुलो छ त्यहाँ पाटन हो, देख्नु भएको छ नि।
हजुर। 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 हो।
त्यहाँ राज्यले 10,000 मान्छेको आबादी बनाउने, त्यहाँ बनाउने पुरै मुस्ताङ 10,000को हो, त्यहाँ 10,000को अर्को आबादी बनाउने हो भने त्यहाँको मान्छेले कहिले पनि दुःख पाउँदैन। तर त्यो के हुनुपर्छ, त्यहाँको नाका खोल्नुपर्छ अनि यहाँबाट त्यहाँ जाँदाखेरि हिउँद बर्खै त्यहाँ गएर बस्नलाई पर्यटकीय विकास हुनुपर्छ। युरोपमा 7 महिना हिउँ पर्छ, 75 दिनसम्म त कतिवटा देशमा त घामै लाग्दैन, नर्वेमा त घामै नअस्ताउने, 75 दिन घामै अस्ताउँदैन।
हो।
त्यस्ता देशमा त मानव बस्ती छ भने हामीलाई युरोपको अनुभूति दिनलाई टक्क राख्ने हेलसिन्की सहर जस्तो बनाएर कहाँ
मनाङ।
मनाङको हो, मुस्ताङको अप्पर मुस्ताङमा। अनि त्यो चाहिँ के हो, हामीहरूको युरोपको मजा लिन युरोप जान नसक्ने नेपालीहरूले त्यहाँ गएर बसोबास गर्दाखेरि जाडो महिनामा त्यहाँ जाँदाखेरि युरोपको अनुभूति हुन्छ भन्ने युरोपकै टाइपले घर बनाउने। अनि फेसबुकमा हाल्दाखेरि ए बेङ्गलोरमा के त बेल्जियममा हो कि फ्रान्समा हो यार, यो कहाँ मैले याद गर्नै सकिनँ यार भन्ने ठाउँ बनाउन सकिन्छ त्यसलाई।
हस्, समयको लागि विशेष धन्यवाद, नमस्कार।